नमस्ते गाइज, प्रणाम। आज हामी हेर्नेछौँ एकदम powerful natural remedy, onion juice for hair growth। यो सिम्पल किचन इन्ग्रिडियन्टले हेयर फल कन्ट्रोल गर्न, न्यू बेबी हेयर ग्रो गर्न र स्क्याल्प स्ट्रङ बनाउन एकदम हेल्प गर्न सक्छ। डाक्टरहरूले पनि रेकमेन्ड गर्ने लेभलको पपुलर होम रेमेडी हो यो। सो यो मटेरियल लास्टसम्म हेर्नुहोस् है। अब तपाईँ सोच्दै हुनुहुन्छ होला, के साँच्चै एउटा साधारण प्याजले कपाल झर्न रोक्न सक्छ त? इन्टरनेटमा त धेरै कुरा सुनिन्छ, तर आज हामी हावाको भरमा होइन, एकदम साइन्स र क्लिनिकल स्टडीको आधारमा कुरा गर्नेछौँ। आजका हाम्रो मेन पोइन्ट्सहरू यस्ता छन्: प्याजको रसको पावर, यसलाई बनाउने तरिका, लगाउने सही तरिका, रिजल्ट कहिले देखिन्छ र सबैभन्दा इम्पोर्टेन्ट, केही crucial precautions। Let's dive in। प्याजको रसको पावर, आउनुहोस् यसको साइन्सलाई बुझाउँ। प्याजमा आखिर त्यस्तो के जादु छ जसले यसलाई नेचुरल हेयर रुट बुस्टर बनाउँछ? यसको मेन एन्सर हो सल्फर। प्याजमा डाइट्री सल्फर एकदम प्रशस्त मात्रामा पाइन्छ। यो सल्फरले हाम्रो कपाल बन्ने मेन प्रोटिन अर्थात् क्याराटिन प्रड्युस गर्न ठूलो मद्दत गर्छ। यसले स्क्याल्पमा ब्लड सर्कुलेसन एकदम बढाउँछ, जसले गर्दा हेयर थिनिङ कम हुन सपोर्ट गर्छ। अब यो नम्बरलाई ध्यान दिनुहोस् है, 86.9%। यो कुनै इन्टरनेटको हल्ला होइन। एलोपेसिया आरिएटा, मतलब टाउकोमा प्याच प्याच परेर कपाल झर्ने एकदम सिरियस कन्डिसनमा 2014मा गरिएको क्लिनिकल स्टडीको रिजल्ट हो यो। जर्नल अफ डर्मेटोलोजीको अफिसियल डेटा अनुसार जसले दिनको दुई पटक प्याजको रस लगाएका थिए, उनीहरूमध्ये झन्डै 87%को 6 हप्ताभित्रमै नयाँ कपाल पलाएको देखियो, जबकि प्लेन वाटर युज गर्ने कन्ट्रोल ग्रुपमा यो नम्बर जम्मा 13% थियो। Amazing, right? Moving on to section 2, कसरी बनाउने एकदम सिम्पल DIY recipe. यति राम्रो रिजल्ट दिने यो रेमेडी बनाउन चाहिने इन्ग्रेडियन्ट्स हामी सबैको भन्सामा सजिलै पाइन्छ। हामीलाई चाहिन्छ जम्मा एउटा मिडियम आकारको प्याज, रस छान्ने सुतीको सफा कपडा वा जाली र ब्लेन्ड गर्नको लागि ब्लेन्डर या खोर्सो। बनाउने तरिका एकदम सिम्पल छ। स्टेप 1, प्याजलाई सानो टुक्रामा काट्ने। स्टेप 2, ब्लेन्ड या ग्रेट गरेर एकदम फाइन पेस्ट बनाउने। पेस्ट जति मसिनो हुन्छ, एक्सट्र्याक्सन त्यति नै सजिलो हुन्छ। स्टेप 3, कपडाले छानेर जुस निकाल्ने र स्टेप 4, एउटा क्लिन एयरटाइट बोतलमा राख्ने। यहाँ एउटा प्रोटिप छ है, सधैँ फ्रेस जुस युज गर्नु बेस्ट हुन्छ। फ्रेस जुसमा सल्फरको पोटेन्सी सबैभन्दा बढी हुन्छ। स्टोर गर्नै परे पनि फ्रिजमा 2देखि 3 दिन मात्र राख्नुहोला। सेक्सन 3, लगाउने सही तरिका, ताकि हामीलाई म्याक्सिमम फाइदा मिलोस्। Now the important part, onion जुसलाई direct स्क्याल्पको रुट्समा लगाऊ। लगाएपछि 5देखि 10 मिनटसम्म एकदम जेन्टल मसाज गर्नु। त्यसपछि 30 टु 60 मिनटसम्म त्यतिकै लिभ गर्ने र लास्टमा माइल्ड स्याम्पूले वास गर्ने। कति पटक लगाउने त? धेरै लगायो भने छिटो कपाल आउँछ भन्ने सोच्नु हुँदैन है। विकमा 2देखि 3 टाइम्स युज गर्नु एब्सोल्युट बेस्ट स्केड्युल हो। योभन्दा बढी युज गर्दा उल्टै स्क्याल्प ड्राई हुने या चिलाउने हुन सक्छ। पक्कै पनि यसको एउटा नेगेटिभ साइड भनेको यसको स्ट्रङ स्मेल हो। तर गाइज, केराटिन बुस्ट गर्ने र कपाल बाक्लो बनाउने यसको अमेजिङ रिजल्ट्स हेर्दा त्यो अलिकति स्मेल टलरेट गर्नु टोटली वर्थ it छ। राम्रो स्याम्पूले पखालेपछि स्मेल आफै हराउँछ। सेक्सन 4, रिजल्ट कहिले देखिन्छ? रियल एक्सपेक्टेसन्स सेट गरौँ। रियल टक गाइज, इन्टरनेटमा क्लेम गरी जस्तो onion juice magical overnight solution पक्कै होइन। हामीलाई यो कुरा क्लियर हुन एकदम जरुरी छ। तर कन्सिस्टेन्ट युज गर्दा के हुन्छ त? डे 1मा सधैँ प्याच टेस्ट गर्नु। 2 टु 3 विक्समा हेयर फल कम हुन थाल्छ र 1 टु 2 मन्थ्समा नयाँ बेबी हेयर्स देखिन थाल्छ अनि स्क्याल्प स्ट्रङ्गर फिल हुन्छ। एउटा इम्पोर्टेन्ट कुरा के भने रिजल्ट डिपेन्ड गर्छ तपाईँको डायट, स्ट्रेस र स्लिपमा पनि। टपिकल ट्रिटमेन्टले मात्र जादु गर्दैन। Healthy lifestyle plus onion juice equals best combo। Finally, section 5, crucial precautions। स्क्याल्पलाई safe राख्ने तरिका। नेचुरल कुरा हो भन्दैमा जथाभावी युज गर्न त मिल्दैन नि, होइन र? सेन्सिटिभ स्काल्प भए कम्पल्सरी प्याच टेस्ट गर्नु। आँखाबाट एकदम टाढा राख्नुहोला, इरिटेसन हुन्छ। एक्सेस क्वान्टिटी कहिले युज नगर्नु र स्मेलको बारेमा टेन्सन लिनु पर्दैन। पानी र माइल्ड स्याम्पूले न्युट्रल हुन्छ। एउटा एकदम सिरियस वार्निङ छ है। डर्मेटोलोजिस्टहरूको अनुसार अनियन जुसलाई रातभरि टाउकोमा छोड्नु एकदम ठूलो मिस्टेक हो। यसले सिभियर स्काल्प इन्फ्लेमेसन गराउन सक्छ, जसले गर्दा उल्टै झन कपाल झर्छ। So never leave it overnight।
सेक्सन 6, प्याजको रसको रहस्य, फाइनल थट्स। सो गाइज, यो थियो onion juice hair growth secret। प्याजको रस साइन्समा आधारित सही तरिका अपनायो भने यो साँच्चीकै पावरफुल छ। If you try this remedy, कमेन्टमा आफ्नो रिजल्ट पक्कै सेयर गर्नु। हामीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सनु। अरू नेचुरल ब्युटी ह्याक्सको लागि रेडी हुनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोस्, green। See you in the next one. Rocket!